थेसिस वा रिसर्च पेपर लेख्ने बेलामा सबैभन्दा धेरै अल्मल्याउने कुरा के हो? धेरैको लागि त्यो हो लिटरेचर रिभ्यू। सुन्दा जति गाह्रो लाग्छ नि, यो त्यस्तो होइन। आउनुहोस्, आज यसलाई एकदमै सजिलो बनाएर बुझौँ।
हो, थेसिस लेख्न बस्दा अगाडि त्यो खाली पाना देखेपछि कहाँबाट सुरु गर्ने, के गर्ने भनेर मनमा एक किसिमको डर लाग्नु एकदमै सामान्य हो। तर हरेक सफल रिसर्च यात्राको पहिलो पाइला नै यही लिटरेचर रिभ्यू हो। यसले हाम्रो कामलाई एउटा बलियो जग दिन्छ।
ल, लिटरेचर रिभ्यूलाई एउटा झ्याउ लाग्दो कामको रूपमा नहेरौँ है। बरु यसलाई एउटा नक्साको रूपमा सोचौँ। कस्तो नक्सा? हाम्रो रिसर्च यात्राको नक्सा। यो नक्साले के देखाउँछ भने हामी हिँड्न लागेको बाटोमा अरू को को हिँडिसके, उनीहरूले के के पत्ता लगाए र सबैभन्दा महत्त्वपूर्ण कुरा, कुन कुन ठाउँमा चाहिँ अझै कसैले पाइला टेकेको छैन। ल, अब जब हामीसँग नक्साको आइडिया भयो, यात्रामा निस्कने बेला भयो नि, होइन? यो यात्राका लागि हामीसँग दुईवटा मुख्य बाटा छन्। आउनुहोस्, अब ती बाटाहरूको बारेमा कुरा गरौँ।
ती दुई बाटो भनेका एउटा हो सिस्टम्याटिक रिभ्यू। सोच्नुहोस्, यो एउटा चिल्लो पक्की राजमार्ग जस्तै हो, नियम कानुन सबै पक्का। अनि अर्को छ थेम्याटिक रिभ्यू। यो चाहिँ अलिक घुमाउरो, नयाँ कुराहरू खोज्दै हिँड्न मिल्ने रमाइलो गोरेटो बाटो जस्तो।
सबैभन्दा पहिले त्यो पक्की राजमार्ग अर्थात् सिस्टम्याटिक रिभ्यूको कुरा गरौँ। यो एकदमै व्यवस्थित, एकदमै कडा र चरण चरणमा गरिने विधि हो। खास गरी प्रमाणमा आधारित भएर कुनै नीति बनाउन मद्दत गर्ने खालको रिसर्चको लागि त यो बाटो एकदमै उत्तम मानिन्छ।
यो राजमार्गमा आठवटा निश्चित स्टपहरू छन् जसलाई हामीले छुटाउनै मिल्दैन। पहिलो चारवटा हेरौँ है त। 1, एकदमै स्पष्ट रिसर्च प्रश्न बनाउने। 2, म कसरी खोज्छु भनेर एउटा पुरा योजना, जसलाई प्रोटोकल भनिन्छ, त्यो लेख्ने। 3, सकेसम्म धेरै ठाउँमा धेरै स्रोतहरूमा खोज्ने। र 4, भेटिएका सयौं लेखहरूमध्ये काम नलाग्नेलाई फटाफट फिल्टर गरेर फाल्ने।
अब यात्राको दोस्रो खण्ड अर्थात् अन्तिम चार चरणहरू। पाँचौं, अब छानिएका लेखहरूबाट चाहिने महत्त्वपूर्ण डेटा मात्र निकाल्ने। छैटौं, ती अध्ययनहरू कत्तिको भरपर्दो छन् भनेर क्वालिटी चेक गर्ने। सातौं, सबै नतिजालाई एकै ठाउँमा राखेर निचोड निकाल्ने। र आठौं, PRISMA भन्ने एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चिटिक्क पारेर रिपोर्ट लेख्ने।
ल, यसलाई एउटा उदाहरणबाटै बुझौँ न, त्यो पनि नेपालकै। मानौँ हाम्रो रिसर्चको विषय छ, कोभिडको बेला गाउँको स्कुलहरूमा फ्री वाइफाईले के असर गर्यो। अब सिस्टम्याटिक विधि अपनाउँदा हामीले सुरुमा 45वटा जति लेखहरू भेटायौँ रे। त्यसलाई छान्दै जाँदा 30वटा भयो अनि अझै केलाउँदा 18वटामा आइपुग्यो। हो, अब यिनै 18वटाको गहिरो विश्लेषणले के देखायो भने, हो, नेपालको ग्रामीण भेगका स्कुलहरूमा फ्री वाइफाई साँच्चै नै चाहिन्छ भन्ने एउटा दह्रो प्रमाण तयार भयो।
अब राजमार्ग छोडेर त्यो रमाइलो गोरेटोतिर लागौँ, थिम्याटिक रिभ्यू। यो विधि अलि लचिलो र रचनात्मक खालको छ। यसको मुख्य काम भनेको धेरै लेखहरू पढ्दै जाँदा त्यहाँ बारम्बार दोहोरिने साझा कुराहरू अर्थात् थिमहरू के के छन् भनेर पत्ता लगाउनु हो। कुनै विषयको अनुभव वा चुनौतीहरू बुझ्नका लागि यो विधि एकदमै राम्रो हुन्छ।
यो गोरेटो बाटोमा करिब सातवटा चरण हुन्छन्। सुरुमा लेखहरू खोज्ने र त्यसलाई एकपटक होइन, पटक पटक पढेर एकदमै भित्रैदेखि बुझ्ने। त्यसपछि महत्त्वपूर्ण लाइनहरूलाई कोड दिने अनि उस्तै उस्तै कोडहरूलाई जम्मा पारेर थिम बनाउने र अन्त्यमा ती थिमहरूलाई राम्रोसँग जाँचेर नाम दिएर एउटा कथा जस्तै गरी आफ्नो समीक्षा लेख्ने।
यसको पनि एउटा नेपाली उदाहरण हेरौँ। विषय छ नेपालका सरकारी स्कुलमा आइसिटीका चुनौतीहरू। अब विभिन्न लेख पढ्दै जाँदा के देखियो भने कतै कम्प्युटर ल्याब छैन लेखेको छ, कतै बत्ती गइरहन्छ, कतै शिक्षकलाई तालिमै छैन भन्ने कुरा बारम्बार आइरहेको छ। हो, यी सबैलाई मिलाएर हेर्दा के थाहा भयो भने खास समस्या त पूर्वाधारको कमी, शिक्षक तालिमको अभाव र कमजोर सरकारी नीति जस्ता मुख्य थिमहरू रहेछन्।
देख्नुभयो त थिमेटिक रिभ्यूको शक्ति? यसले हामीलाई यस्ता एकदमै ठोस र मन छुने तथ्यहरू बाहिर निकाल्न मद्दत गर्छ। जस्तै शर्माको 2023को अध्ययनको यो एउटा वाक्यले, चितवनका 82% विद्यालयले लोड सेडिङका कारण कम्प्युटर कक्षा चलाउन सकेनन्, हाम्रो देशको वास्तविक अवस्थालाई कति प्रष्टसँग देखाइदियो।
ल, हामीले पक्की राजमार्ग र गोरेटो दुवै बाटोको बारेमा त बुझ्यौं, तर अब सबैभन्दा ठूलो प्रश्न आयो, आफ्नो रिसर्चको लागि कुन चाहिँ बाटो रोज्ने त?
यो तुलनाले निर्णय गर्न धेरै सजिलो बनाइदिन्छ।
हेर्नुहोस् है, सिस्टमेटिक भनेको चाहिँ सबै प्रमाण खोज्ने, एकदम कडा नियममा बाँधिएर। यसमा समय पनि धेरै लाग्छ, धेरै पेपरहरू पनि चाहिन सक्छ। अर्कोतिर थिमेटिक भनेको चाहिँ मुख्य प्याटर्न वा थिम के रहेछ भनेर खोज्ने हो। यो अलि छिटो हुन्छ, थोरै पेपरबाट पनि काम चल्छ। सो सिधा भाषामा भन्दा, यदि कुनै नीति नियम बनाउन मद्दत गर्ने प्रमाण खोज्दै हुनुहुन्छ भने सिस्टमेटिक बाटो हिँड्नुहोस्। होइन, कुनै विषयको चुनौती वा अनुभवहरू बुझ्नु छ भने थिमेटिक गोरेटो नै उत्तम।
अब तपाईँले जुनसुकै बाटो रोजे पनि यो यात्रालाई अझै सफल र सजिलो बनाउनका लागि केही महत्त्वपूर्ण टिप्सहरू छन्। आउनुहोस्, हाम्रो ट्राभल किट तयार पारौँ।
पहिलो र सबैभन्दा व्यावहारिक सुझाव, सानोबाट सुरु गरौँ। खास गरी थिसिसको प्रस्ताव अर्थात् प्रपोजल बनाउँदै हुनुहुन्छ भने पहिले थिमेटिक रिभ्यू गर्नुहोस्, किनभने यो छिटो हुन्छ, सजिलो हुन्छ र विषयको राम्रो ज्ञान पनि दिन्छ।
दोस्रो, नेपालको बारेमा रिसर्च गर्न अन्त कतै जानै पर्दैन। नेप्जोल, रिसर्चगेट अनि गुगल स्कोलर जस्ता निशुल्क स्रोतहरू छँदैछन्। तर एउटा कुरा नबिर्सनुहोला, जे खोज्दा पनि सँगै नेपाल किवर्ड थप्नुभयो भने सान्दर्भिक लेखहरू भेटाउन एकदमै सजिलो हुन्छ।
तेस्रो, र यो त एकदमै महत्त्वपूर्ण कुरा हो, सधैँ राम्रोसँग साइट गर्नुहोस्। अरूको कामलाई इज्जत दिन र जाने नजाने हुने बौद्धिक चोरी अर्थात् प्लेजरिजमबाट बच्नका लागि लेखकको थर र प्रकाशन वर्ष उल्लेख गर्न कहिले नभुल्नुहोला, जस्तै शर्मा 2023।
र चौथो, एउटा प्रो टिप। कहिलेकाहीँ हामी यी दुवै विधिलाई मिसाउन पनि सक्छौँ। सिस्टमेटिक तरिकाले एकदमै कडा र गहिरो खोज गर्ने अनि त्यसबाट भेटिएका कुराहरूलाई चाहिँ थिमेटिक तरिकाले कथा भन्ने जस्तै रोचक बनाएर प्रस्तुत गर्ने। यसले हाम्रो कामलाई अझै शक्तिशाली बनाउँछ।
र जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। आज हामीले सिकेको सिप प्रयोग गरेर यो एकदमै नयाँ र महत्त्वपूर्ण विषयमा सोच्नुहोस् त। च्याटजिपिटी जस्ता एआई टुलहरूले हाम्रो नेपाली कक्षा कोठाहरूमा कस्तो फाइदा र चुनौतीहरू ल्याउलान्? सायद यसकै जवाफ खोज्ने प्रयास नै तपाईँको अर्को रिसर्च यात्राको सुरुवात पो हुने हो कि?